आज हामी याेमरि पूर्णेको दिन याेमरि बनाउने ठाउँमा आएर याेमरि खाँदैछौँ। खुवा र चाकुबाट बन्ने याेमरि आजको दिन नेवारी परम्पराको विशेष चाड र याेमरि खाने प्रचलन नेवार जातिबाट सुरु भएको हो भन्ने किंवदन्ती अनुसार पनि यो पनौतीबाट नै याेमरि खाने प्रचलन सुरु भएको हो भन्ने किंवदन्तीहरूमा पाइने गरिन्छ। त्यसैले आज याेमरिको विशेष पर्व भएको कारणले पनि र विशेष चाड भएको कारणले हामी याेमरि खानको लागि यस ठाउँमा र याेमरिको बारेमा केही तथ्यहरू खोज्ने क्रममा यसको विशेषताहरू तपाईहरू सामु देखाउने कोसिस गरेका छौँ।
धान्य पूर्णिमा अर्थात् याेमरि पूर्णे यो एक पर्व हो। यो मङ्सिर महिनामा पर्दछ। नेवार समुदायमा यसलाई याेमरि पूर्णे भन्दछन्। यसै दिन पहाडी भेगमा गाई गोठ पूजा गर्ने प्रचलन पनि छ। यस दिनको विशेषता के छ भने यस दिन नेवारी समुदायहरू याेमरि भन्ने एक प्रकारको रोटी खाने गर्दछन्। यस दिन नयाँ बालीबाट आएको चामलको पिठोबाट बनाएको एक प्रकारको रोटी खानाले यसबाट प्राप्त हुने फाइदाहरू र याेमरि खानुपर्ने कारणहरूको बारेमा कुलायन तन्त्रमा विस्तृत रूपमा बयान गरिएको छ। याेमरि चामलको पिठोबाट लट्टु जस्तो चुच्चो पारी अन्जिर आकारको र त्रिकोणा आकारको गरी दुई किसिमबाट बनाइएको हुन्छ। अन्जिर आकारको रोटीभित्र गुँड, चाकु, तिल हालेर बनाइन्छ भने त्रिकोणाकार रोटीभित्र मुगी, मास, केराउ आदि पिसेर मसला मिसाई बनाइराखेको हुन्छ। 20 मिनेट जति भित्र पानीको बाफले मात्र पाक्ने गरी तयार गर्दछन्। यसरी तयार गरेको रोटीलाई नै याेमरि भन्दछन्। यो अक्सर गरेर नेवारहरूको घरमा मात्र खाने चलन भए तापनि हिजो आज त पहाड पर्वत तराईमा समेत यो रोटी प्रचारमा आइसकेको छ। याेमरि धान्य पूर्णिमाको दिनमा हुने भए तापनि नेवारहरू आफ्ना छोराछोरीको जन्मदिनमा पनि उपयोग गर्दछन् र आफन्त कहाँ बाँड्न जाने गर्दछन्।
याेमरि बनाउनको लागि के के सामग्रीहरू प्रयोग गर्ने गरिन्छ?
चाकु, तिल, खुवा, मसलाहरू जे हाले नै हुन्छ आफ्नो स्वाद अनुसार। धेरै टाइम लाग्दैन, 20 मिनट जतिमा पाक्छ। याेमरि तयार भएपछि पूजा गर्नुपर्छ पहिला धानमा, अब मन्दिरमा सबै ठाउँमा चढाएर अनि खान्छ।
कस्तो छ याेमरि?
मिठो छ।
मिठो छ। के के हालेर बनाएको थाहा छ नानीलाई?
थाहा छ।
के के हाल्छन्?
खुवा र चाकु।
खुवा र चाकु। अनि कहिले कहिले खान्छन् याेमरि?
जहिले खानु।
धान्य पूर्णिमाको दिन याेमरि सकेसम्म ठुलो गरी बनाई यसैको पिठोबाट श्री गणेश, कुमार, कुबेर, लक्ष्मी आदि देवदेवताहरू बनाई धानको भकारीमाथि धानको रासमा राखी विधिपूर्वक पूजाआजा गरी धान बढ्दै जाओस् भनी कामना गर्दछन्। यस दिन केटाकेटीहरू हुल बाँधी गरी याेमरि माग्न घर घर जान्छन्। घर घरमा याेमरि पकाई धानको भकारी पूजा गर्ने भएकोले नै धान्य पूर्णिमा रहन गएको हो भन्ने कथन छ। याेमरि रोटीको विषयमा रत्न बदाने बुद्ध वचन भन्ने पुस्तकमा एउटा कथन लेखिएको छ। पाञ्चाल देश हिजो आज पनौतीलाई भन्दछन्। यस ठाउँमा सुचन्द्र नाम गरेका एकजना धर्मात्मा महाजन थिए। ती महाजन जोइपोइ दुवै नै श्री विष्णु भगवानका भक्त थिए। ती दुवै जोइपोइले माघ शुक्ल पूर्णिमाको दिन आफ्ना घर सफा सुग्घर पारी याेमरि नामको रोटी बनाई आफूहरूले खाई अरूहरूलाई पनि खान दिए। ती दुवै कतिका दयालु रहेछन् भन्ने जाँच गर्नका लागि एक दिन कुबेर एक गरिब ब्राह्मणको भेषमा तिनीहरूका घरमा माग्न आए। सुचन्द्रकी श्रीमती पनि साह्रै लक्षणयुक्त स्त्री थिइन्। तिनले त्यस गरिब ब्राह्मणलाई ठुलो सत्कार गरी घरको माथि लगेर नयाँ लुगा फेर्न लगाई आफूले तयार पारिराखेको याेमरि र अन्य मिठो खानेकुरा अगाडि राखी श्रद्धापूर्वक भोजन गराई गरिब ब्राह्मणको भेषमा आएका कुबेरले उनीहरूको भक्ति भावदेखि प्रसन्न भएर आफ्नो गुप्त रूप छाडी असली रूपको दर्शन दिए। र याेमरि भन्ने रोटीको गुण र धानको भकारीमा श्री गणेश, कुबेर, लक्ष्मी आदिको पूजा गर्ने, याेमरि त्रिकोण र अन्जिर आकारमा तयार पार्नुपर्ने, त्यसभित्र चाकु मास आदि हालेर बनाउने विषयमा सबै बयान गरी आफूले ल्याएको बिमिरो एउटा पनि दिई गरिब ब्राह्मण भेषमा आएका कुबेर अन्तर्ध्यान भए। कुबेरको वचन बमोजिम त्यस बिमिरोलाई र धानको रासमा त्रिकोण र लट्टु आकारको याेमरि कुबेर, गणेश, लक्ष्मी आदिको मूर्ति बनाई रोटीलाई दुवैले ठुलो भक्तिभावसँग 4 दिनसम्म पूजा गरी अरूहरूसँग पनि याेमरि वितरण गरिदिए। त्यसै प्रभावले सुचन्द्र र उनकी श्रीमती दुवै जोइपोइको धन सम्पत्तिको वृद्धि भई जति झिके पनि नसकिने भयो र याेमरि खाएको प्रभावको शरीर पनि हृष्टपुष्ट भएर आयो। त्यो कुरा एक कान दुई कान मैदान हुन गएकोले अरू मानिसहरूले पनि धान्य पूर्णिमाको दिनमा याेमरि भन्ने रोटी बनाई धानको भकारी पूजा गरी अरू गरिब गुरुवाहरूलाई याेमरि दिई आफूले पनि खाने चलन चलेको हो। मङ्सिर धान भित्र्याउने महिना भएकोले प्रकृतिको पूजा गरी भकारीमा धानको कमी नहोस् भनी पूजा गरी प्रार्थना गरिन्छ। त्यसैले यसलाई धान्य पूर्णिमा भनिएको। त्यस्तै उद्देश्यले यही दिन किराँत समुदायमा उधौली पर्व मनाइन्छ। यही पूर्णिमाको दिनमा काठमाडौँदेखि 26 किलोमिटर पूर्वमा रहेको बनेपा सहरको धनेश्वर महादेवका महादीप बाली भक्तजनहरू बसिरहन्छन्। त्यो दिन धनेश्वर महादेव मूर्ति बेलपत्रले ढाकिएको हुन्छ। खासमा याेमरि किन बनाइएको हो अथवा याेमरिको प्रचलन कसरी आएको हो, थाहा छ हजुरलाई यसको बारेमा?
प्रचलन खास भनौँ भन्दाखेरि पनौतीबाट सुरु भएको हो याेमरिको। पहिला यस्तो यता उतातिर काठमाडौँतिर भक्तपुरतिर थिएन। पनौतीको याेमरिको सिर्जना भनेको पनौतीबाट उत्पादित गरेको हो, यो पनौतीबाट नै हो।
याेमरि पूर्णिमा खास के के गरिन्छ?
याेमरि पूर्णिमा यो खास यो काठमाडौँ गणेशको मन्दिरको जात्रा हुन्छ। याेमरि पूर्णिमाको विशेष भनेको चाहिँ याेमरि पूर्णिमा हाम्रो पनौतीको काठमाडौँ गणेश मन्दिरमा जात्रा हुन्छ। याेमरि पूर्णिमा खास नेवारबाट चलन भएको हो, नेवारीहरूबाट चलन भएको हो। याेमरि पूर्णिमाको याेमरि बनाउँदाखेरि विशेष भन्दाखेरि हाम्रो के भन्छ दिन पनि लामो हुन्छ अरे। याेमरि यसरी बनाउँदाखेरि याेमरिको चुच्चो कति लामो हुन्छ, दिन पनि लामो हुन्छ भनेर त्यसरी बनाएर देखाउने चलन छ नेवारीहरूको चाहिँ।
यो चाहिँ वर्षको एकचोटि मात्रै बनाइन्छ याेमरि कि अरू चाडपर्वहरूमा नै बनाइन्छ के छ?
यो नियम चाहिँ खास वर्षको एकचोटि हो, पूर्णिमाको दिनमा बनाउँछ। के भन्छ मङ्सिर पूर्णिमा भन्छ, कहिले पुसमा पर्छ यो चाहिँ।
सुत्केरी हुने अगाडि छ नि त्यो खुवाउँदाखेरि चाहिँ नभई हुँदैन याेमरि,
दही चिरा खुवाउनलाई पनि
अनिवार्य चाहिन्छ।
अनिवार्य। अरू केही नभए पनि याेमरि भए पनि राखेर खुवाउने चलन छ।
हजुरको परिचय दिनुहोस् न।
मेरो मुना कर्मचारी, पनौती 7 नै हो।
नमस्ते, मेरो नाम मिता कर्मचारी, पनौती 7 हो।
पर्छ। यो आज योमारी पूर्णे भयो नि त सर। योमारी पूर्णे हुनाले चाहिँ यो काठमाडौँ कुमारीको जात्रा, काठमाडौँ गणेशको जात्रा पनि हुन्छ। खास यसको मूल उद्देश्य चाहिँ सबै जात जातिहरू, सबै नेवारी समुदायहरू चाहिँ नि एकत्रित भएर चाहिँ नि यो देश परिक्रमा गरेर काठमाडौँ गणेशको जात्रा गरिन्छ। र यसमा चाहिँ नि मेन चाहिँ नि योमारी पूर्णे आज विशेष भएकोले त्यही दिन यो काठमाडौँ कुमारी काठमाडौँ गणेशको पनि जात्रा हो। र यो सारा संसारमा भनौँ न, हामी छिमेकी मुलुकहरू सबैमा पनि मानिस त हुन्छ नै, सबैको रूप एउटै हुन्छ, तर संस्कार, संस्कृति र परम्परा र कल्चरको लागि चाहिँ नि नेपाल अबर हो। त्यसमाथि पनौती नगरपालिका वडा नम्बर 7 चाहिँ नि अझ त्यसभन्दा पनि उच्च ठान्छु, किनभने यो भूभाग तपाईँले पुरा राउन्ड दिनुभयो होला, जहाँसम्म लाग्छ 100मा 25% त यहाँ मठ मन्दिर र पाटी पौवा मात्र छ यो पनौती नगर वडा नम्बर 7मा। त्यो संस्कार संस्कृतिहरू जोगाउनको लागि जुन यो काठमाडौँ गणेशको आज जात्रा छ, यो काठमाडौँ कुमारी व्यवस्थापन समितिको पनि जात्रा पर्व मूल व्यवस्थापन समितिको पनि त्यतिकै सक्रियता रहेको छ। र त्यसमाथि हामी वडाबाट गर्नुपर्ने र संस्कृति जोगाउनको लागि गर्नुपर्ने कार्यमा चाहिँ नि हामी कहिले पनि पछि हट्ने छैनौँ र यही संस्कृतिको लागि नै हो हामी जनप्रतिनिधि भएर आएको। यस संस्कृति जोगाउनको लागि वर्षेनी हामीले नगरबाटै बोर्ड बैठकबाटै बजेटहरू पनि विनियोजन भइरहेको छ र आफ्नै पनि अलग्गै उहाँहरूको पनि एउटा जुन त्यहाँ भोजहरू खुवाउने ठाउँबाट पनि केही रकम जम्मा गरेर यो जात्राहरू चाहिँ नि हामीले यसरी नै सञ्चालन गर्दै आएका छौँ। म पुरुषोत्तम कर्माचार्य, पनौती वडा नम्बर 7 को म जनप्रतिनिधि वडा सदस्य।
हस्, धन्यवाद यहाँलाई।
योमरीको विशेषता त सर्वप्रथम हाम्रो स्वास्थ्यको लागि एकदमै परिपूर्ण पौष्टिक तत्त्वको रूपमा लिने गरिन्छ। योमरी हाम्रो एउटा विशेषता रूपमा के छ भन्दाखेरि पुरानो धान भनेको के त भने हामीले पुरानो धान लक्ष्मी पूजामा प्रयोग गरेको धान, त्यो धान चाहिँ कुटेर चामल पिठो बनाएर त्यसको चाहिँ योमरी बनाइन्छ र त्यसैको निरन्तरतामा के त भन्दाखेरि नयाँ धान भएको भकारीमा चाहिँ हामीले चाहिँ पूजा गर्ने चलिन्छ। भनेको अब त्यो चाहिँ धानहरू अथवा अन्नहरू चाहिँ नि हाम्रो लागि कहिले पनि नटुटोस् भन्ने, निरन्तर चलोस् भन्ने एउटा मान्यता पनि हो। त्यसको साथसाथै त्यसमा चाहिँ पूजा गर्ने बेलामा चाहिँ त्यहाँ 5वटा चामल पनि त्यो योमरीभित्र पनि राखिन्छ। त्यो 5वटा चामल भनेको एउटा त्यसले के सम्बोधन गर्छ भन्दाखेरि पञ्चतत्त्व त्योको रूपमा लिइन्छ। त्यो
आज यो पूजा गर्नको लागि जुन हजुरहरू आइरहनु भएको छ, यसमा के के सामग्री हुन्छ?
यसमा समयबजी हुन्छ, योमरी, यो गोजा हुन्छ, अनि केराहरू, त्यति नै हो। अन्डा सगुन राखेर पूजा गरिन्छ।
बजार परिक्रमा गरियो बाँसुरी बजाउँदै, होइन? यो चाहिँ कहिलेदेखि सुरु भएको हो?
यो हाम्रो झन्डै 1.5 वर्ष हुन लाग्यो। नगरपालिकाको सहयोगमा हाम्रो जात्रा पर्व मूल व्यवस्थापन समितिले पहलमा यो हामीले सुरु गऱ्यौँ। अब यो हाम्रो जात्राहरूमा, यो पर्वहरूमा हामीले चाहिँ लाने गरिरहेछौँ। विशेष गरेर पनौतीभित्र चाहिँ गर्ने नै भयो। अनि नगरभरिको अरू ठाउँले पनि ल्याउनु पर्यो भने हामीले चाहिँ लाने व्यवस्था गरेका छौँ।
यो बाँसुरी किन बजाइएको थाहा छ हजुरलाई?
नेवारी कल्चर र संस्कृति जोगाउन।
जोग्याउनको लागि।
हजुरको परिचय दिनुहोस् न।
अब परम्परादेखि करिब अब हामीले जानेदेखि अब बाउ बाजे पराजुदेखि बन्दै आएको हो, यो चलन चलाउँदै आएको यो जात्रा।
तपाईँले यो बाँसुरी बजाउन थाल्नु भएको कति भयो?
2 वर्ष भयो।
कुन कुन गीतमा बजाउन आउँछ अथवा यो देवी देवताको भजनहरूको मात्र आउँछ के छ?
नेपाली गीतहरू पनि आउँछ हैन, अनि नेवारी गीतहरू पनि सिकाएको छ हामीलाई।
अनि भजन चाहिँ एउटा कि दुईटा।
सबैभन्दा राम्रो कुन लाग्छ त्यही बजाइदिनुहोस् न।